हेन त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हेन त यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे गुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचर। ओम श्री कृष्ण प्रथम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको नवम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री शुकोवाच। एकदा गृहदासीनं यशोदा नन्दगेहिनी कर्मात सूचनाव्यक्तां निर्वमन्तं स्वयं दये। यानि यानि ह गीतानि तद्बालं चरित्राणि च दधीनं निर्मन्ते काले स्मृतं नन्दनचयं क्षमं वासं पृथु कटे केटं बृहतीं सुतदानं पुत्रनेशां कुर्तुवेशं जातकम्पं च श्रुभो राजोस्कर्षं श्रबुदानं शङ्खवासं कुण्डले च भिन्नं सर्वैतानां करणी बिन्दमालितं निर्मन्मन्मथा। तामीश्वनं कामम् आसक्तं मन्थनन्ति जननी हरे गृहतं दधिमन्थनं नीतं धर्मप्रीतिमान्। तस्मां तमङ्गं कमारूढं पयाचानं यात्मनं ईष्ण्यं सतो समीच्छतम् इच्छति स्वमुखम्। अतेप्तं त्यं सृजनं जवेनं च यथा सूच्यतं पयसि त्रोधिश्रिते। संजात कोपस्फुरितारुणाधारं सन्दास्यं दर्देतिमन्थवाजनं भीत्वां भीत्वां मृषं धृतवेतानं रतो रहो जघानं हैसा मन्मन्तरं गतः। उदावतार्यं गोपे श्रमेतं पयं पुनः प्रभृतं संशयं च दद्यमात्रकं भग्रं विलोक्यं स्वरूपं कर्मं जच शान्तं चापि न तत्रं पश्यति। उलोखलाङ्किरणारोपिणं व्यवस्थिकं मरकायं कामदत्तं सितं स्थिरम् ऐवङ्गं चौर्वितारेशं निरीक्षं पचासुतं आगतं गच्छतै शनैः। तामा तामा तत्तानां तैष्टानां प्रतिवेशां तत्त्वगोचारां प्रभुभावे बतं मे बतं यशान्तं गोप्यानां धनावेशं हिमायं योगिनां क्षेमं प्रदेशं तपं शरीतं मनः। अन्नवञ्चामानं जननी वृतवासा क्षोणी व्रतकान्तनिं सुबन्धयां जवेन वृषन्ति केशानां सर्वबन्धनं नेतृवाचा सुनाति परामृशतः। कृतागतगसं तं प्रतगच्छामक्षणि कर्षमयता विरचि स्मरणिमिणाम् उदिक्षणं भवन्ति वीक्षणं हस्ते गृह्यतां विमयतमागुतरता। त्वया तामेष्टिं सुतं वेदं वृतव्यासा समाविलं एतं किलं तं प्रदुष्टं त्वानमेतं कृतं कोविदः। न चान्तं वैरवेतं न पूर्वं नापि च परं पूर्वापरं वैशान्त सन्तगतं गच्छति यः। तं मत्वा न मर्त्यलिङ्गं दोच्छवं गोपीकुलमुखे दामं बन्ध भवन्तं प्रकृतिं तदा यथा। तद्दानं वन्द्यामासानं शोभाकर्यं कृतागमं दुष्टानां लोके भूतेनं चन्दवेशं गोपिका।
यदासितं दपि नूतं तेनाभितं सद्दतिं तदपि दृष्टानीयं यददत्तं वन्दनम्। एवं शोधनां सर्वयशोधां तन्तयेतानां एतवे गोपीनां सुगन्धानेतानां स्मरणं विस्मय भावत। सोमातु भिन्नगात्रायां विश्रवातं करं दजं दृष्ट्वा परिश्रम कृष्णं कृपया सितं तु वन्दने। एवं सन्दशितां हामं हरिणां भूत्यानां वसतां स्ववसनासिं कृष्णेनं यत स्वयं वसे। निमं विरेचं न भवो न चं श्रीरम्यासमं संवरश्रयां प्रसादं लेभिरे गोपी यततं प्राप्तं विमुक्तितातनम्। नायं सुखा सुखापो भगवानं देहिनां गोपिका सुतः ज्ञानिनां चाद्भुतानां यथा भक्तिमताम्यहम्। कृष्ण कृष्णस्तु कृष्ण कृष्णेषु व्याघ्रायं मातरि प्रभो अद्राक्षितं दर्जुनं पूर्वं गृह्याणां धनदात्मजौ। पुरा नारद शापेनं वृचयातं पापे तौ मदात् नलको मरणं मणिव्रमितं ख्यातौ ख्यातौ श्रियाविन्तौ। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे गोपी प्रदामो नाम नवमोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। अब श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको नवम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, सुखदेवजीले भन्नुहुन्छ, एक दिन घरका दासीहरूलाई अरू अरू काममा लगाएर नन्दरानी यशोदाजी आफै नै दही मथन गर्न लागिन्। भगवानका जुन जुन बाललीलाहरूको मैले अहिलेसम्म हजुरलाई वर्णन गरेर सुनाएको छु नि, ती सबैको स्मरण गरेर उनी गाउँदै गाउँदै गर्थिन् र दही पनि मथ्दै गर्थिन्। यशोदाजीले आफ्नो स्थूल कटिभागमा कम्मरमा सुतले बाँधेर रेशमी वस्त्र पहिरेकी थिइन्। उनका स्तन हल्लिराखेका थिए र पुत्र स्नेहले गर्दाखेरि तिनबाट दुध बगिराखेको थियो। बारम्बार डोरी तानिराखेकोले अलि गलेका हातका कङ्गन एवं कानका कुण्डल हल्लिराखेका थिए। मुखमा पसिनै पसिनाका थोपा टल्किराखेका थिए। कपालको जुरोमा घुसारेको मालतीका फुल झरिरहेका थिए। राम्रो आँखी भएकी यशोदा यस प्रकारसँग दही मथ्न लागेको थिइन्। यशोदाजी यस प्रकारसँग दही मथ्नमा तल्लीन भएको बेलामा कृष्ण चाहिँ उफ्रिँदै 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 आएर के गर्न लाग्नुभयो भने स्तनपान गर्ने इच्छाले आमानिर आइपुग्नुभयो। उनलाई दङ्ग पार्दै मदानी समातेर दही मथ्न रोकिदिनु भयो। माता यशोदाले उनलाई आफ्नो काखमा राखिन्। वात्सल्य स्नेहले गर्दाखेरि स्वयं दुध निकाल्न लागेको स्तन मुखमा लगाएर दुध चुसाउन लागिन् र साथसाथै मन्द मुस्कानले युक्त भएको उनको मुखारबिन्दतिर पनि हेरिरहन्। यही मौकामा चुलोमाथि राखिएको दुध उम्लन लाग्यो। यसै कारण हत्तपत्त यशोदाजी कृष्णलाई त्यहीँ छाडेर दुध झिक्न भनेर गइन्। कृष्णजीले भने त्यति बेला अगाउनु भएको थिएन।
यसैले उनलाई झोक चलिराखेको थियो। फरफराइराखेका राता राता ओठलाई दाँतले टोकेर त्यहाँ नजिकैमा रहेको लोहोरोले दहीको भाँडो फुटालिदिनु भयो र रोएको जस्तो भान गरेर घरभित्र पसेर एकान्तमा मखन खान लाग्नुभयो। उम्लेको दुध झिकेर यशोदाजीले फेरि दही मथ्न लागेको ठाउँमा आएर हेर्दा त दहीको भाँडो चकनाचुर भएको देखिन् र देख्न साथ यो काम कृष्णकै हो भनेर बुझिहालिन् र उनलाई त्यहाँ नदेख्दा हाँस्न लागिन्। यताउति खोज्दा यशोदाले कृष्णलाई एउटा पल्टाएको ओखलमाथि उभिएर शिखरमाथि राखेको मखन झिक्दै इच्छा अनुसार बानरहरूलाई लुटाउन लागेको देख्नुभयो। चोरी पक्रिन्छ कि भन्ने डरले चनाखो भएर यताउति हेर्दै पनि गर्दथे। यो देख्दा यशोदाजी पनि बिस्तारै चाल मारेर छोराको नजिक पुग्नुभयो। आमालाई हातमा छडी लिएर आफ्नो नजिक आएको देख्दा कृष्णजी ओखलबाट हाम फालेर डराएको जस्तो गरी भाग्नुभयो। ठुला ठुला योगीहरू तपस्याद्वारा आफ्नो मनलाई अत्यन्त सूक्ष्म एवं शुद्ध बनाएर पनि जसमा प्रवेश गराउन सक्दैनन् त्यस्ता भगवानलाई समात्न भनी यशोदाजी पनि दगुर्न लागिन्। दगुर्न लाग्नुभयो। यस प्रकारसँग कृष्णको पछि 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 दगुर्न लागेको माता यशोदाको चाल अलि बेरमा कम्मरको स्थूलताले गर्दा घट्न गयो र वेगसँग दगुरेर कपालको जुरो हल्लिएर खुकुलो हुन गएकोले त्यहाँ घुसारेका फूल धमाधम खस्न थाले। यस प्रकारसँग सुन्दरी यशोदाले जसो तसो गरेर उनलाई पक्रिन्, समातिन्। अपराध गरेकोले कृष्णजी रुन लाग्नुभयो। हातले आँखा मिच्दै गाजलको कालो मुखभरि लतपतिन गयो। आमाले पिट्ने पो हुन् कि भन्ने डर पसेकोले व्याकुल भएका आँखामाथि उठाएर उनलाई आमालाई हेर्न लाग्नुभयो। यसो विलक्षण अवस्था देखाइहाल्नुभयो। कृष्णको हात समातेर यशोदा छडी देखाएर उनलाई तर्साउन र हप्काउन लागिन्। छोरालाई निकै डराएको देख्दाखेरि पुत्र वत्सल्ला भनेको छोराको माया गर्ने यशोदाले छडी फ्याँक्दिन् र उहाँको प्रभाव थाहा नपाएकोले उहाँलाई डोरीले बाँध्न उद्यम भइन्, जसमा न बाहिर छ न भित्र छ अथवा न आदि छ न अन्त छ। जगतभन्दा पहिले त पनि जो थिए र पछि पनि रहनेछन्। समस्त इन्द्रियदेखि परका त्यस्ता अव्यक्त भगवानलाई मनुष्यको जस्तो रूप धारण गरेकोले आफ्नो छोरो सम्झेर यशोदा रानी साधारण बालक झैँ डोरीले उखलमा बाँध्न लागिन्। जुन डोरीले उनी आफ्नो अपराधी बालकलाई बाँध्न लागेकी थिइन् त्यो 2 अङ्गुल सानो हुन गयो। तसर्थ अर्को डोरी ल्याइन्, त्यसमा जोडिन्, त्यो पनि डोरी 2 अङ्गुल छोटो हुन गयो। अर्को ल्याइन् जोडिन्, अर्को ल्याइन् जोडिन्, अर्को ल्याइन् जोडिन्। यस प्रकारसँग उनले जति डोरी ल्याइन् ती सबै जोड्दा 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 पनि 2 अङ्गुल छोटो नै भयो। यशोदा रानीले घरको जम्मै डोरी ल्याएर जोडिन्, तर पनि भगवानलाई बाँध्न उनले सकेनन्। आफ्नो असफलतामा मुस्काउन लागेका गोपिनीहरूको साथमा स्वयं उनी पनि मुसुक्क हाँस्दै लज्जित एवं छक्क परिन् र भगवानले आफ्नो आमाको शरीर बाँध्ने प्रयासले गर्दा पसिनाले तर तर भएको र जुरोमा घुसारेको फुलहरूको माला समेत झरेको देख्नुभयो। यस प्रकारसँग आमालाई ज्यादै थाकेको देख्दा उहाँलाई स्वयं आफै कृपा गरेर आमाको बन्धनमा पर्नुभयो। आमाको बन्धनमा बाँधिनुभयो। हे राजन, श्रीकृष्ण परम स्वतन्त्र हुनुहुन्छ। ब्रह्मादि लोकपाले पाल सहितको यो सम्पूर्ण जगत उहाँको अधीनमा छ। मुक्ति दिने भगवानले बन्धनमा बाँधिएर नन्दरानी यशोदामाथि जस्तो कृपा त उहाँको छोरा ब्रह्माजी, शङ्करजी र आफ्नो अङ्गज निवास गर्ने लक्ष्मीले पनि कहिले पाएका थिएनन्। यशोदानन्द भगवान श्रीकृष्णको प्राप्ति भक्तहरूको निम्ति जतिको सजिलो छ त्यतिको त अरू कुनै प्राणीहरूको निम्ति पनि छैन। अरूको त के कुरा, भगवानका आत्मस्वरूप तत्त्वज्ञानीहरूको निम्ति पनि छैन। कृष्णलाई ओखलमा बाँधेर यशोदाजी घरको काम धन्दामा लाग्नुभयो। यही मौकामा भगवानको दृष्टि घरको ढोकानिर खडा रहेका यमलार्जुन नामक दुई रुखमाथि पर्नुभयो। यी दुवै रुख पूर्व जन्ममा यक्षपति कुबेरका छोरा थिए। नलकुबर र मणिग्रीव यिनको नाम थियो। धन ऐश्वर्य र सौन्दर्यको पूर्णताले गर्दा यिनीहरू मदमत्त भइराखेका थिए। यिनीहरूको घमण्ड देखेर नारदजीले श्राप दिनुभयो र त्यसैले यिनीहरू रुख भएर बसेका थिए भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखी। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। आजलाई बिदा। जय श्री राधे, जय श्री कृष्ण।